Hello everyone, so welcome to my YouTube channel. धेरै पछि फेरि भिडियो बनाउँदैछु र आज चाहिँ हामी इन्फ्लुएन्सर मार्केटिङ र इन्फ्लुएन्सरको बारेमा र नेपालको कन्टेक्समा चाहिँ प्रेजेन्ट र फ्युचर कस्तो छ भनेर डिस्कस गर्छौँ with one and only Mister Bidhan Pokharel, who is expert in digital marketing and who is been helping as a co-worker for my brand and personal branding as well. So welcome, Bidhan.
Thank you, bro.
अनि के छ त, कसरी बित्दैछ कोभिड-19को यो लकडाउन के?
केही नै छैन यार, घर बसिया छ होइन। अस्तिसम्म अलिअलि कामहरू थियो अफिसको यताउति, त्यता बिजी भइरहेको थियो। अब अहिले चाहिँ अब हाम्रो त काम मार्केटिङ हो नि त मेनली, भनेपछि कन्टेन्ट क्रिएसनमा जानुपर्ने हो। अब कन्टेन्ट क्रिएट गर्नै पाइएको छैन नि त घर बसेर, सब टिम आफ्नो घरमा छ अनि डिजिटल कन्टेन्ट भन्दा अरू कन्टेन्ट क्रिएट गर्न पाएकै छैन। भनेपछि अहिले चाहिँ अलि काम खासै छैन, रोकिरहेछौँ हामी। तर यो कामलाई चाहिँ हामीले अर्कै तरिकाले युटिलाइज गरिरहेछौँ। फर इक्जाम्पल लाइक नयाँ प्रोजेक्ट के लिएर आउन सकिन्छ अब फर्दर इम्प्रुभमेन्टको लागि आफ्नो क्लाइन्ट्सहरूसँग होइन, काम गर्दाखेरि के नयाँ दिन सकिन्छ भने हामी आफै के के ल्याकिङ भइरहेको थियो पहिला र के के नयाँ सिक्न सक्छौँ भन्दै सिक्दै पनि छौँ, प्लस नयाँ प्रोजेक्टहरूमा नयाँ सफ्टवेयरहरूमा पनि काम गरिरहेछौँ। हेरौँ।
सही हो, सही हो। तिमी त्यत्तिकै त बस्दै बस्दै थाहा छ मलाई होइन, बरु मेरो चाहिँ केही युटिलाइज भएको छैन। यसो पर्सनल ब्रान्डिङको लागि चाहिँ अहिले टिकटक चाहिँ स्टार्ट गर्दैछु होइन। अब हेरौँ।
टिकटकमा राम्रो भइरहेछ नि तिम्रो?
रेस्पोन्स राम्रो छ, तर ठिकै छ। टिकटकको अर्ग्यानिक रिच राम्रो छ क्या त्यो चाहिँ बेस्ट पार्ट हो।
त्यो पनि हो, तर टिकटकको अलि बुझ्नै सकिरहेको छैन क्या मैले पनि प्लेटफर्म राम्रोसित के हो के हो भन्ने भइरहेछ कि।
ल, टिकटक भन्दा पनि अलि प्रायोरिटी हामी इन्फ्लुएन्सर र इन्फ्लुएन्सर मार्केटिङलाई दिउँ होइन।
ओके, होइन इन्फ्लुएन्सर भनेको त तिमीले आफ्नो आफ्नो के अरे फ्यान के अरे सरी फ्यानहरू ग्यादर गर्ने यस्तो यस्तो कुरा त हो नि।
अनि
अब त्यो त कुन प्लेटफर्मबाट गर्छौ भन्ने फिक्स छैन नि त, त्यही भएर टिकटकले पनि मेजर रोल त खेल्छ नि यसमा।
मेजर भन्नाले सबै सोसियल मिडिया प्लेटफर्मले नै गर्छ होइन।
एक्ज्याक्टली।
ल, स्टार्ट गर्नु पर्दा चाहिँ होइन, एउटा मिसकन्सेप्सन चाहिँ के छ इन्फ्लुएन्सरको र एक्चुअली what is influencing होइन भन्दाखेरि चाहिँ तिम्रो विचारमा के लाग्छ त?
होइन, यो इन्फ्लुएन्सरको मिसकन्सेप्सन भन्दा पनि यो इन्फ्लुएन्सर कसरी भइन्छ भन्ने प्रोसेस छ नि, मान्छेले प्रोसेस बुझ्दैन, प्रोसेसमा बुझिरहेको छैन क्या बेसिकल्ली, त्यही नै जस्तो लाग्छ मलाई। अनि तिम्रो क्वेसन अलिकति एकचोटि फेरि एक्सप्लेन गर त।
जस्तो एज अ बिगिनर होइन, अब सुनेको छ इन्फ्लुएन्सर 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 भनेर देखिरहेको छ, तर एक्चुअली जस्तो स्टार्ट गर्नेलाई चाहिँ त्यो चाहिँ के हो त, उसलाई बुझाउनलाई इन्फ्लुएन्सर भनेको चाहिँ के हो, अनि त्यस पछाडि अब उसको जर्नीमा चाहिँ कसरी चाहिँ अब स्टार्ट गर्नुपर्छ एज अ बिगिनर चाहिँ, त्यसै कुरामा भन्नु खोजेको मैले।
ओके, यस्तो छ यार, इन्फ्लुएन्सर भनेको म चाहिँ के भनेर बुझ्छु भने इन्फ्लुएन्सर एज अ इन्फ्लुएन्सर भनेपछि तिमी you're a responsible person हो क्या। किनभने तिमीले कति धेरैजना मान्छेलाई इन्फ्लुएन्स गरिरहेको हुन्छौ नि त। त्यो मैले चाहिँ इन्फ्लुएन्सर एज अ रेस्पोन्सिबिलिटी भनेर बुझ्छु क्या, इन्फ्लुएन्सर एज अ पर्सन भन्दा पनि इन्फ्लुएन्सर एज अ रेस्पोन्सिबिलिटी होइन। किनभने अब ठिक छ, यो इन्फ्लुएन्सर हुने नहुने भन्ने कुरा चाहिँ यो एफर्ट त लाग्छ होइन, सबै कुरामा मेहनत त गर्नुपर्छ। कोही पनि ओभरनाइट सक्सेस भएर एकैचोटि यो ठाउँमा पुग्यो भनेर भन्नुभन्दा पनि बिहाइन्ड the सिनको कति धेरै इफोर्ट लगाइरहेको हुन्छ, उसले कति काम गरिरहेको हुन्छ, त्यो त सबै हामीलाई थाहा छैन नि त। अब तिम्रो केसमा तिमीले कति काम गरिरहेछौ त्यो कन्टेन्ट क्रिएट गर्नको लागि भनेर छुट्टै तरिका छ। अब अर्को मान्छेकोमा अर्कै होला, कसैको एउटाको भन्दा अर्को अलि राम्रो भइदिएला स्टार्टिङदेखि नै, केही कारणले बस होइन, उसले अलि रिसर्च मेहनत, हुन त रिसर्च मेहनत सबले गरिरहेको हुन्छ क्या, तर यो के हुन्छ भने प्रोसेसमा चाहिँ कसले चाहिँ ठ्याक्क त्यो पोइन्ट हिट गरिदिन्छ नि, हुन्छ नि, एउटा मान्छेलाई इम्प्याक्ट पारिदिन्छ नि डाइरेक्टली इन्डाइरेक्टली कुनै पनि तरिकाले। हो, त्यस्तो भयो भने चाहिँ अनि के हुन्छ, तिमीले आफ्नो अडियन्स ग्यादर गर्दै जान्छौ नि आफ्नो सराउन्डिङमा अनि आफ्नो वरिपरि। हो, मेन भनेको त्यो के हो, तिम्रो एज अ फ्यान भनौँ न, तिम्रो फ्यान जति धेरै भयो त्यति नै तिमी इन्फ्लुएन्सियल पर्सन भयो नि त। अनि यो इन्फ्लुएन्सर फेरि not in the case of entertainment इन्डस्ट्रीमा मात्रै पनि हुँदैन क्या। बेसिकली अहिले चाहिँ हामीले इन्टरटेनमेन्ट इन्डस्ट्रीमा मात्रै देखिरहेछौँ नि त बेसिकल्ली। अब हाम्रो पोलिटिकल लिडरहरू पनि इन्फ्लुएन्सर्सहरू हो क्या होइन, त्यो तरिकाले पनि सोच्नुपर्छ हामीले। त्यही भएर यो चाहिँ it's different ball game होइन। अब तिमी इन्फ्लुएन्सर बन्ने त्यो लेभलमा पुग्नलाई चाहिँ त्यही लेभलको मेहनत गर्दै जानुपर्छ।
भनेपछि
अनि तिमी जे कुरामा अरूले यस्तो गरेर यो पपुलर भयो, म नि यस्तै गरेर पपुलर हुन्छु भनेर सोचेर चाहिँ अगाडि बढ्नु हुँदैन क्या।
तिमी जे कुरामा राम्रो छौ नि त्यही कुरालाई नै पोर्ट्रेट गर्दै लैजाऊ, त्यही कुरामा झन् मेहनत गर्दै जाऊ, अनि तिम्रो जुनसुकै निस भए पनि मतलब भएन क्या, तर तिमी त्यसमा राम्रो हुनु पर्यो। तिमीलाई हरेक दिन बिहान उठेर एउटा कन्टेन्ट हाल्नलाई त्यो मोटिभेटेड हुनु पर्यो क्या तिमी। त्यसो भयो भने बल्ल तिमीलाई तिम्रो त्यो ओरिजिनालिटी हुन्छ नि, जुन अथोरिटी, तिमीले आफ्नो अथोरिटी क्रिएट गरिरहेको हुन्छ नि त्यो प्लेटफर्ममा, what ever the niche be क्या। निस तिमी डान्स नै गर, गीत नै गाऊ भन्ने पनि छैन, आर्टिस्ट पनि हुन सक्छौ अरू, एज अ आर्टिस्ट भनेको पेन्टरहरू यस्तो यस्तो होइन, जुनसुकै फिल्ड भए पनि मतलब भएन, तर तिमी त्यसमा तिम्रो 100% दिनु पर्यो र तिमी आफूले नै त्यो प्रोसेस इन्जोय गर्नु पर्यो क्या, त्यो कुरा बिल्डअप गर्नको लागि। त्यो भनेको चाहिँ हरेक, अघि मैले भने जस्तो हरेक दिन बिहान उठेर आज मेरो सोसियल मिडियाको पोस्ट अथवा मैले केमा इन्फ्लुएन्सियल पर्सनको रोल निभाइरहेको छु मैले, त्यसमा मलाई आफ्नो दिनमा एउटा कन्ट्रिब्युसन गर्न चाहिँ म एकदम खुसी खुसी सबै मेरो वरिपरि सराउन्डिङ भएको एटलिस्ट 10जना मान्छेलाई भए पनि सुरुमा 10जना मान्छेलाई हेल्प होस् भन्ने तरिकाले मैले आफ्नो पर्फर्मेन्स दिइरहेको छु भने बल्ल तिमी इन्फ्लुएन्सर हुन्छौ क्या। इन्फ्लुएन्सर भनेको अब एज अ नम्बर मात्रै पनि काउन्ट हुँदैन क्या। यो तिमीले होला नेपालकै कन्टेक्समा हेर्ने हो भने सबभन्दा हाइएस्ट, let suppose इन्स्टाग्रामको कुरा गरौँ मैले, मोस्ट फलोड हाम्रो नेपाली सेलिब्रिटी भनेको प्रियङ्का कार्की हो क्या इन्स्टाग्राममा। Is about to hit like million लगाइरहेछ, 800 समथिङको अराउन्डमा छ जस्तो लाग्छ मलाई।
1 million. 900 गरिसक्यो होला हौ जस्तो लाग्छ मलाई।
ए ओके, त्यो भए अब त्यस्तै केसमा अर्को एज अर्को टाइप अफ इन्फ्लुएन्सर पनि हुन्छ, उसको जम्मा 5000 फलोवर्स छ क्या होइन। तर त्यो ठिक छ, प्रियङ्का कार्कीको इन्फ्लुएन्सरको इन्फ्लुएन्स के अरे अडियन्स धेरै होला, तर अडियन्स धेरै भयो भन्दैमा तिमीले पोस्ट गर्ने कन्टेन्ट हुन्छ नि सबैजना मान्छेलाई रिच गर्छ भन्ने छैन क्या होइन। त्यही भएर त्यो यसमा अब तिमी कतिको इन्फ्लुएन्सियल छौ भन्ने कुरा तिम्रो अडियन्सले जनाउँछ क्या। अब त्यो 5000 मात्रै मेम्बर भएको इन्फ्लुएन्सरले पोस्ट गर्यो भने त्यो बढी इम्प्याक्टफुल हुन पनि त सक्छ नि त।
एक्ज्याक्टली।
यदि अहिलेकै केस स्टडी लिने हो भने अहिले नेपालको मार्केटमा के भइरहेछ कुरा यसो विचार गर्ने हो भने यो माइकल कोबोल्ट अनि यो के अरे हाम्रो इन्डिया नेपाल इन्डिया रिलेसनसिपको बारेमा डिबेट चलिरहेछ नि त इन्टरनेटभरि। हो त्यस्तै केसमा अब यो हाम्रो विनायक कुइकेल ऱ्यान्डम नेपालीहरूले पोस्ट गरिरहेछ नि त अहिले होइन। त्यति बेलामा विनायक कुइकेलको फलोवर्स सायद I guess like एक दिनमा 7,000देखि 13,000 पुगेको थियो क्या। भनेपछि त्यहाँ उसले विनायकले त्यो 7,000 पिपुलहरूलाई मात्रै के अरे एकदम इन्फ्लुएन्स गरिरहेको रहेछ, इम्प्याक्ट पारिरहेको रहेछ नि त उसको कामले। त्यो बुझ्यो नि त। त्यो कुरा मान्छेले सेयर गर्दाखेरि उसकोमा फलोवर्स एड अन हुँदै गयो, अरू उसको फ्यानहरूले सेयर पोस्टहरू सेयर गरिदिँदाखेरि उसलाई के अरे त्यस्तै लाइक माइन्डेड पिपुलहरू झन् कनेक्ट हुँदै गयो नि त उसको पेजमा। त्यही भएर यो इन्फ्लुएन्सर भनेको चाहिँ निस मात्रै, एउटा निसमा मात्रै फोकस हुँदैन, जुन अहिले हामीले सोचे जस्तो इन्डस्ट्रियल निसमा मात्रै के सरी एन्टरटेनमेन्टको मार्केटमा मात्रै तिमी कुन तरिकाको इन्फ्लुएन्सर बन्ने हो भन्ने कुराले डिटरमाइन गर्छ क्या। त्यही भएर किप अन वर्किङ, तिमी के कुरामा राम्रो छौ अब इभेन्चुअली ठाउँमा त पुगिन्छ पुगिन्छ मेहनत गर्दै गएपछि।
सही। भनेपछि अब हामीले समराइज गर्नुपर्दा चाहिँ एउटा भनेको रेस्पोन्सिबल हुनु पऱ्यो, प्यासनेट हुनु पऱ्यो, अनि त्यस पछाडि त्यही हो नि त, रेस्पोन्सिबल त हुनु परिहाल्यो, प्यासन हुनु पऱ्यो। अरू भनेको आफ्नो आफ्नो फिल्डलाई चाहिँ आफ्नो एउटा एकदम पोख्त हुनु पऱ्यो, खतरा हुनु पऱ्यो होइन, त्यही हो।
होइन, म पोख्त हुनु पर्यो, सुरुदेखि नै खतरा हुनु पर्यो भन्दिनँ फेरि। सुरुदेखि तिमीलाई जे गर्न इन्जोय गर्छौ तिमी त्यसमा गर्दै जाऊ, सुरुमा नाइफ भए पनि हुन्छ, तिमीले इभेन्चुअली स्टेप बाई स्टेप अगाडि बढ्दै जाँदाखेरि तिमीले आफै त्यो कुरामा राम्रो हुँदै जान्छौ क्या, आफै एक्सपर्टाइज गेन गर्दै जान्छौ नि त। त्यही भएर start from where you are today क्या, तिमी अहिले जुन पोजिसनमा छौ त्यहीबाट स्टार्ट गर। म प्रो हो होइन, मलाई यस्तो गर्दा मान्छेले के सोच्लान् भनेर चाहिँ नसोच।
ओके।
ओके
ठिक छ। ल, हामीले इन्फ्लुएन्सरको बारेमा त एज अ बिगिनर कति बुझ्नुपर्ने त्यो त बुझ्यो होइन। सो अब नेपालको कन्टेक्समा चाहिँ तिमीले हेर्ने अब जस्तो एउटा बिजनेस पोइन्ट अफ भ्यूले पनि हेरौँ, किनभने अब कोही अब इन्फ्लुएन्सर बन्छु कुनै पनि फिल्डमा, अब जस्तो फेसन भयो, ट्राभल भयो, फुड रिलेटेड भयो, तर लास्टमा त भनेको त एउटा पैसा कमाउनु पनि त हो नि त प्रायोरिटी त होइन।
हो।
त्यसो भए नेपालको केसमा चाहिँ अब कस्तो कस्तो छ सिचुएसन होइन, भन्नाले कसरी अर्न पनि गरिरहेछन् त्यो चाहिँ अलिकति डिस्कस गरौँ न। त्यसो भने जस्तो ब्रान्डहरू रिच गरेर ब्रान्डहरूबाट ब्रान्डहरूको प्रोडक्ट मार्केटिङ गरेर हुन्छ कि त्यस्तो कुरामा चाहिँ।
okay, म चाहिँ के भन्छु भने होइन, नेपालको कन्टेक्समा इन्फ्लुएन्सर मार्केटिङ भनेको एकदम खतरा अपर्च्युनिटी हो क्या।
What do think about it?
किनभने तिमीलाई भर्खर नेपाल गभर्मेन्टको ल अनुसार के निकाल्दैछ, पेड प्रमोसन गर्न दिँदैन नि त अहिले गभर्मेन्टको रुल अनुसार, त्यो इलिगल बनाइदिएछ नि त होइन। भनेपछि अब सकेसम्म धेरै अडियन्सलाई कसरी रिच गर्ने त, तिमी आफै सोच न, तिमी आफै सोच त। ल ए let suppose तिम्रो ल केही नभए पनि 200-300 जना ल फलोवर्सहरू छ होइन, तिमी पनि त एउटा इन्फ्लुएन्सर भइरहेछौ नि त। तिम्रो फेस, तिम्रो योलोको जुन तरिकाको तिमीले कन्टेन्ट सेयर गरिरहेछौ होइन, तिम्रो ठिक छ त्यस्तो धेरै नम्बर्समा छैन, तर तिम्रोमा स्लोली ग्रेजुअली फलोवर्स बढ्दैछ नि त। मान्छेले यत्तिकै त तिमीलाई फलो गरिरहेको छैन नि, तिम्रो कन्टेन्ट हेरेर त फलो गरिरहेछ हो। अब त्यसलाई मोनिटाइजेसनमा कसरी लानु मिल्छ भने, ल तिम्रो केसमा अहिले नै नहोला तर फ्युचरमा त हुन्छ होइन। Let suppose अब कुनै पनि नेपालले नेपालमा नयाँ प्रोडक्ट लन्च गर्यो अथवा नयाँ ब्रान्ड लन्च गर्नु छ, ल ठिक छ, तिम्रो योलोकै इक्जाम्पल लिउँ न। अहिले गभर्मेन्टले के गरिरहेछ, पेड प्रमोसन गर्न दिइरहेको छैन होइन। भनेपछि तिमीले सकेसम्म धेरै अडियन्सलाई कसरी रिच गर्न सक्छौ त?
अब मेरो टार्गेट पनि यही छ। योलोको केसमा हेर्दाखेरि चाहिँ मैले के सोच्छु भने अब चाहिँ इन्फ्लुएन्सर मार्केटिङलाई प्रायोरिटी दिनुपर्छ होइन। किनभने यस्तो छ, अब यस्तो छ कि अब यो कोरोना पछि चाहिँ अब नेपाल जस्तै अब यो इन्डियासँग डिस्प्युट र जस्तै कोरोना दुइटा रिभ्यू गर्ने हो भने के भनिरहेको छ भने चाहिँ नेपाली प्रोडक्टहरूलाई प्रायोरिटी दिउँ भनिरहेको छ होइन। भनेपछि अब नेपाली बिजनेसलाई प्रायोरिटी दिन त भनेपछि त्यो अनुसारको अब मार्केटिङ गर्दाखेरि त अब भने नेपाली इन्फ्लुएन्सरै गर्नु पऱ्यो होइन। बाहिरको इन्फ्लुएन्सरलाई त मार्केटिङ किन हाम्रो प्रोडक्ट त हाम्रै देशभित्र सेल हुने हो होइन। त्यो भनेपछि त्यसको चाहिँ अब दुइटै केसबाट चाहिँ पोजिटिभ साइड छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर चाहिँ अनि पेड प्रमोसन भन्दा पनि अब चाहिँ इन्फ्लुएन्सर मार्केटिङलाई नै प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ।
अँ हो,
अब स्मल बिजनेसलाई चाहिँ गाह्रो नै हुन्छ होइन, ठुल्ठुलो बिजनेस त खासै गाह्रो भएन, गरी पनि रहेको छन्। स्मल बिजनेसलाई पनि अब केही हदसम्म चाहिँ ट्राई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या इन्फ्लुएन्सर मार्केटिङमा चाहिँ है।
अँ हो, किनभने तिमीले भनेको कुरामा एउटा कुरा एड अन गर्न चाहन्छु म।
के भन्छ?
त्यो अब you being a के अरे, तिमी यदि let suppose तिमी इन्फ्लुएन्सर्स भएर कुनै पनि ब्रान्ड प्रमोट गरिरहेछौ भने नि के हुन्छ भने त्यहाँ त्यो अघि मैले अथोरिटीको कुरा गरेको थिएँ नि, तिमीले अब तिम्रो योलो सुज छ भनेपछि त्यो लगाउने मान्छे त्यही अनुसारको इन्फ्लुएन्सर्सले तिम्रो प्रोडक्ट प्रमोट गर्छ नि त, ऱ्यान्डमली जसले पाए त्यसले गर्दैन नि त। भनेपछि त्यहाँ त्यो फेसन इन्फ्लुएन्सरको एउटा अथोरिटी क्रिएट भइरहेको हुन्छ नि त। त्यसले गर्दाखेरि यदि हामीले कुनै पनि यो सोसियल मिडियामा कन्टेन्टलाई ह्युमनाइज गऱ्यौँ भने त्यहाँ यो किन हाम्रो त we human being are emotionally driven नि त, मेन कुरा त। इमोसनल्ली ड्रिभन भएपछि के हुन्छ भने इमोसन्सहरू स्टोरिजहरूले गर्दाखेरि पिपुल बढी अट्याच हुन्छ नि त हामीसँग होइन। त्यही अट्याचमेन्टलाई नै अब एज ए इन्फ्लुएन्सर मार्केटिङमा लिएर जाने हो क्या, त्यही नै हो मेन कुरा। अब भनेपछि त्यो अट्याचमेन्ट कसरी क्रिएट भएको हुन्छ, इन्फ्लुएन्सरले मेहनत गरेर उसको अराउन्डमा उसले केही फ्यानहरू उसको फलोवर्सहरू ग्यादर गरेर हुन्छ, त्यही फलोवर्समा उसले ल यो प्रोडक्ट मैले युज गरेँ है, अनि फेरि इन्फ्लुएन्सर मार्केटिङ गर्ने तरिकाले पनि एफेक्ट गर्छ ल यो इन्फ्लुएन्सर मार्केटिङमा। Not just प्रडक्टको फोटो देखाइदिनु हालिदिनु मात्रै भनेर पनि हुँदैन क्या, त्यो एकदम रङ कन्सेप्ट हो। बरु इन्फ्लुएन्सरलाई नै गिफ्ट दिने अथवा एउटा प्रोडक्ट तपाईँ यो प्रोडक्ट युज गर्नु, सर्टेन टाइम युज गर्नु, अनि तपाईँलाई राम्रो लाग्यो भने बल्ल प्रमोसन गरिदिनु भनेर पनि कम्पनीहरूले दिनुपर्छ क्या। नेपालको कन्टेक्समा अब इन्फ्लुएन्सर्सहरूले तिम्रो अघि क्वेसन थियो कस्तो अपर्च्युनिटी छ भन्यो नि, हो यही नै हो क्या। नेपालको मार्केट नभए ओभरअली सबै मार्केट इमोसनली ड्रिभन छ। इमोसनली ड्रिभन भएपछि के हुन्छ, हामीले यो जुन हाम्रो कमन सेन्स छ नि, त्यो कमन सेन्सलाई नै डिजिटलाइज गर्ने हो क्या डिजिटल मार्केटिङमा। हामीले जुन एकदम कमनली गरिरहेको कुराहरू क्या, किनभने योभन्दा बियोन्ड कुराहरू सोच्ने हो भने घुस्दै घुस्दैन क्या हाम्रो दिमागमा, हो नि। त्यही भएर जुन कुरा कमन छ त्यही कमन कुरालाई नै अलिक डिफ्रेन्ट पर्सपेक्टिभले देखाइदियो भने बल्ल मान्छेहरू हामीसँग कनेक्टेड हुने हो नि त। त्यही भएर त इन्फ्लुएन्सर्स बन्ने हो, कुनै पनि उसले सेम कुरालाई अलि डिफ्रेन्ट तरिकाले देखाइदिरहेछ हो। भनेपछि अब त्यो प्रोडक्ट प्रमोसन गर्नु छ, पेड प्रमोसन गर्नु छैन, तर तिमीलाई लार्जर अडियन्स रिच गर्नु छ भने त त्यहाँ अब तिमी इन्फ्लुएन्सर मार्केटिङमै जाने भयो। इन्फ्लुएन्सर मार्केटिङको पोटेन्सियल कति हुन्छ, धेरै हुन्छ भन न तिमी आफै। भनेपछि त्यही अघि मैले भनेको जस्तै अथोरिटीले इमोसनल्ली पनि त्यो कुरालाई एफेक्ट गर्ने भयो र तिम्रो कस्टमर बेस झन् स्ट्रङ हुँदै जान्छ क्या त्यसले गर्दाखेरि, स्टोरीले गर्दाखेरि।
त्यही त भन्नाले यस्तो हुन्छ, इमोसनली एट्याच नै हुन्छ क्या, जस्तो इमोसनल। त्यो पनि हो। अनि एउटा ब्रान्डलाई पनि एउटा राम्रो ब्रान्डिङ पनि हुन्छ होइन, जस्तो एउटा नयाँ ब्रान्ड रहेछ भन्यो भने मान्छेले चिन्छ नि त, त्यो भएर पनि एउटा ब्रान्डिङमा पनि हेल्प गर्छ त्यसले।
त्यही हो। ए एउटा कुरा ठ्याक्क दिमागमा आयो कि अघि तिमीले मलाई इन्फ्लुएन्सर बन्नलाई नयाँ के गर्न सकिन्छ त भनेको थियो नि, यसलाई चाहिँ ठ्याक्क एउटा वर्डमा समराइज गर्दाखेरि होइन, you must not be comfortable with your comfort zone के।
सही।
You have to art होइन, के अरे, you have to marry with art क्या। आर्ट भनेको तिम्रो ट्यालेन्टलाई म्यारी गर्नुपर्छ कि तिमीले, अनि आर्ट र डिस्ट्रिब्युसन मिल्यो भने त बवाल हुने भइहाल्यो।
एक्ज्याक्टली। त्यो कुरा चाहिँ अब अझै पनि त्यो स्टार्टिङमा चाहिँ बिगिनर फेजमा चाहिँ त्यो कुरा त्यो ब्रस्ट आउट हुन त्यसरी चाहिँ गाह्रै हुन्छ, तर त्यो कुरालाई बुझ्नु चाहिँ पर्छ होइन।
अर्को इन्फ्लुएन्सर मार्केटिङको एउटा कुरा एड गर्नु मन लाग्यो मलाई अझै होइन। यो यस्तो हुन्छ क्या, हाम्रो मोस्ट अफ the केसमा कस्तो हुन्छ भने पिपुल are sad नि त, मान्छेहरू स्याड भएर हुन्छ, तिनीहरूले इन्टरटेनमेन्ट खोजिरहेको हुन्छन् क्या। हो, त्यही नै हो क्या मेन प्रब्लम। तिमीले पिपुल के अरे मान्छेहरूलाई उसले सोचेको जस्तै तरिकाले इन्टरटेन गराइरहेछौ भने त तिमी इन्फ्लुएन्सर हुँदै गयो नि, मान्छेहरूले तिमीलाई फलो गर्दै जाने भयो नि त। That is the right place क्या तिमीले टार्गेट इन्फ्लुएन्सर बन्नको लागि त्यो जनरमा छिर्नु पर्यो, त्यो कुरा टार्गेट।
भनेपछि जुन चाहिँ अब नम्बर्समा पनि ध्यान दिनु भयो भने स्टार्टिङमा चाहिँ बिगिनरलाई चाहिँ होइन, किनभने हामी धेरै नम्बर्समा होइन भएन भने चाहिँ त्यसमा चाहिँ त्यो मान्छेले चाहिँ अब कन्टेन्ट चाहिँ अब राम्रो दिन सक्दैन नि त, त्यही नम्बर्समा त फोकस भइराख्यो भने जस्तो कति फलोवर भयो, कति सब्सक्राइबर भयो होइन, त्यो कुरा भन्दा पनि आफूले चाहिँ कति राम्रो चाहिँ कन्टेन्ट दिएको छ त्यो कुरा फोकस हुन्छ होइन।
त्यही हो, तिमीले नम्बरसँग कम्पिट गर्न थाल्यौ भने तिमी कहिले पनि ग्रो हुँदैन क्या। तिमी अघि मैले भर्खर भर्खर भने नि, you have to के अरे marry with art and distribution के। तिमीले त्यो प्रोसेस, तिम्रो जर्नी छ नि content creation process, you have to enjoy the process क्या। प्रोसेस इन्जोय गर्दै गएपछि तिमीले त्यो काम, तिमीले गरिरहेको कुरा इन्जोय गरिरहेछौ भने, भर्खर मैले भने जस्तो पिपुल are sad नि त, तिमीलाई त्यो कुरा गर्न इन्जोय, तिमीले इन्जोय के अरे त्यो प्रोसेस इन्जोय गरिरहेछौ भने के गर्छ, तिमीलाई फलो गर्ने मान्छेले पनि तिम्रो प्रोसेस इन्जोय गर्छ क्या। त्यसले गर्दाखेरि you get more attached with your fan, अनि त्यसले गर्दाखेरि नै त तिमी इन्फ्लुएन्सर बन्ने हो नि।
मोटिभेटेड पनि हुन्छ। जस्तो अब अलिकति राम्रो जस्तो एकजनाले दुईजनाले जस्तो कम्ती फलो गर्दा एक दुईजनाले प्रेस गरिदियो भने मोटिभेटेड हुन्छ कि अझै अझै राम्रो दिउँ भन्ने हुन्छ। त्यसरी नै प्रोसेस, त्यसरी नै अनगोइङ प्रोसेस बिल्ड गर्दै जाने होइन।
अब कहिलेकाहीँ एकदम धेरै मेहनत गर्दाखेरि पनि ग्रो भएन भने होइन, भनेपछि तिमीले त्यहाँ गर्नु पनि के के प्रोसेसहरू, स्टेप्सहरू के के छुटिरहेको हुनसक्छ।
त्यही भएर
कुनै पनि कुरा तिमीलाई आउँदैन, भइरहेको छैन भने सिक्नुपर्छ क्या, लाज मानेर बस्ने नै होइन। तिमी त्यसमै त्यही इन्डस्ट्रीबाटै बिजनेस बनाउनु छ भने।
अब सेकेन्ड कुरा भनेको चाहिँ सोसियल मिडिया प्लेटफर्मसँग रिलेटेड गरेर कुरा गरौँ न। जस्तो अब हामी छ नि त अब इन्स्टाग्राम, युट्युब, अब अहिले नयाँ आएको टिकटक छ, त्यो चाहिँ अब कसरी युज गर्ने त भने चाहिँ कुन कुन प्लेटफर्म चाहिँ अझै धेरै राम्रो छ, राम्रो रिच हुन्छ, अझै अगाडि बढ्न हेल्प हुन्छ कि अब सबै इक्वली इम्पोर्टेन्ट हो कि के हो, त्यसको बारेमा डिस्कस गरौँ न है।
त्यस्तो छ, कस्तो भने अब तिमी कुन टाइपको मान्छे हो भन्ने कुरा भर पर्छ क्या, तिमी कस्तो टाइपको कन्टेन्ट बनाउने हो भन्ने कुरा भर पर्छ। अब तिमीले लङ फर्म अफ कन्टेन्ट बनाउने, लामो स्टोरी टेलिङ गर्दै जाने हो भने तिम्रो लागि युट्युब बेस्ट हुन्छ होइन। सर्ट मुभिजहरू क्रिएट गर्ने, म्युजिक भिडियोजहरू प्रड्युस गर्ने होइन। अब त्यही तिमी कुन चाहिँ कुरामा जम्प इन हुन चाहन्छौ नि, त्यही अनुसारको प्लेटफर्म चुज गर्नुपर्छ क्या। बेसिकली मेजर त त्यही नै हो, म त्यही नै भन्न चाहन्छु।
कुन चाहिँ त्यही हो, तिमीले भने ठिकै हो, कुन चाहिँ सोसियल मिडिया प्लेटफर्मलाई चाहिँ युटिलाइज गर्ने, कुनलाई प्रायोरिटी दिने बढी, कि सबै नै युज गर्ने हो कि बा होइन, अब त्यस्तो कुरामा चाहिँ इन्फ्लुएन्सरहरूले चाहिँ अब कुनमा चाहिँ बढी फोकस हुने कि भन्ने कुरामा।
म ठ्याक्क एउटा कुरा के भन्छु भने, तिमीलाई यदि तिम्रो प्लेटफर्म थाहा, हामी सबलाई अलरेडी लगभग लगभग कुन प्लेटफर्ममा कस्तो टाइपको कन्टेन्ट गइरहेछ भन्ने त थाहा छ नि त। युट्युबमा कस्तो टाइपको कन्टेन्ट, इन्स्टाग्राममा कस्तो कन्टेन्ट, टिकटकमा कस्तो कन्टेन्ट गइरहेछ भन्ने थाहा छ होइन। के गर्दा बेटर हुन्छ भने, बेटर हो भने बेस्ट हुन्छ भने, तिमी कुनै पनि एउटा प्लेटफर्मलाई चाहिँ मेन फोकस्ड एरिया बनाऊ। तिम्रो युट्युब हुनसक्छ, के अरे इन्स्टाग्राम हुनसक्छ, टिकटक हुनसक्छ, जुन जुन भए पनि एउटा प्लेटफर्मलाई चाहिँ मेजर प्लेटफर्म बनाऊ, त्यसमा एकदम 100% फोकस लगाऊ तिम्रो होइन। अनि अरू बाँकी प्लेटफर्महरूलाई चाहिँ साइड बाई साइड युज पनि गर्दै जाऊ क्या, अरू बाँकी प्लेटफर्मलाई पनि नछोड, छोड्न चाहिँ त्यही सेम तिमीले मेन फोकस्ड प्लेटफर्म तिम्रो युट्युब छ भने युट्युबमा बनाएको कन्टेन्ट नै अरू अरू प्लेटफर्महरूमा पनि डिस्ट्रिब्युट गर्दै गर क्या। अब त्यसलाई माइक्रो कन्टेन्ट बनाएर हुन्छ कि के के गरेर हुन्छ,
युज चाहिँ गर्नु पर्यो होइन, युज चाहिँ गर्नै पर्यो होइन त।
सबै प्लेटफर्म युज गर्ने, किनभने तिमीलाई कुन प्लेटफर्मले ठाउँमा पुर्याइदिन्छ भन्ने तिमीलाई नै थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन क्या। त्यही भएर तिम्रो फोकस्ड प्लेटफर्म एउटा फिक्स गर। हो, इन्स्टाग्राम फोकस्ड हो भने इन्स्टाग्राममा 100% फोकस्ड हो, इन्स्टाग्राममा गर्नुपर्ने मेहनतहरू सब गर, तर युट्युब र टिकटक अनि अरू प्लेटफर्महरू पनि नछोड भन्छु म चाहिँ। सबै प्लेटफर्म युज गर, सबै प्लेटफर्म गर्नुपर्छ, किनभने मान्छेले गएर केही न कुरा गुगल सर्च गर्यो अथवा फेसबुक पनि सर्च इन्जिन हो, इन्स्टाग्रामहरूमा पनि सबमा सर्च इन्जिन हुन्छ, तिम्रो ठ्याक्क तिम्रो प्रोफाइल पपअप हुनसक्छ होइन। सबै प्लेटफर्ममा एक्टिभ हुनुपर्छ, तर फोकस्ड एरिया चाहिँ एउटा प्लेटफर्मलाई मात्रै बढी प्रायोरिटीमा राख, त्यही भन्छु म चाहिँ।
ठिक छ। अब हामी यो ग्रोथ स्ट्राटेजीको कुरा गरौँ ल।
ल
जस्तो पार्ट बाई पार्ट कुरा गरौँ होइन। ल, फर्स्टमा चाहिँ अब इन्स्टाग्राममा कुरा गरौँ। जस्तो अब ग्रोथ हुनलाई त केही न केही स्टेप्सहरू त हुन्छ होइन, कन्टेन्टै मात्र हालेर हुँदैन, हो कि भन त?
हो,
भनेपछि अब त्यसको लागि चाहिँ कस्तो स्ट्राटेजी मेन्टेन गर्नुपर्छ, कस्तो अप्नाउनु पर्छ होइन, के के छ? जस्तो इन्स्टाग्राममै अब अलिकति ग्रोथ हुनलाई कस्तो कस्तो टिप्स दिन्छ तिमी भने?
म एउटा कुरा के भन्छु भने होइन, के अरे ठ्याक्क फिक्स तिमीले यही कुरा गर तिमी ठाउँमा पुग्छौ भन्ने कुनैमा पनि हुँदैन क्या। सोसियल मिडियामा ब्लु प्रिन्ट नै हुँदैन क्या, सक्सेसफुल हुने ब्लु प्रिन्ट हुन्छ नि, स्टेप्स। त्यही भएर के गर्नुपर्छ भने सबभन्दा मेन कुरा भनेको you have to enjoy the process भनेर मैले अघि भनिहालेँ। त्यो भनेको नम्बर वान थिङ हो। तिमीले आफ्नो प्रोसेस, आफ्नो जर्नी इन्जोय गर्नु जरुरत छ।
त्यो त अभियसली छ।
त्यो गरेन भने हेर्ने मान्छेलाई पनि मजा आउँदैन। त्यस पछाडि जाम हामी, अब सबैलाई यही स्ट्राटेजी काम गर्छ भन्ने छैन। त्यही भएर बिगिनर लेभलमा चाहिँ म के सजेस्ट गर्छु भने सकेसम्म धेरै कन्टेन्ट प्रड्युस गरिदिने, आफू बर्न आउट हुने गरी चाहिँ कन्टेन्ट प्रड्युस नगर्ने होइन। तिमी जति बेलासम्म तिमीलाई खुसीले कन्टेन्ट क्रिएट गर्न सक्छौ, रमाइलो रमाइलो लागिरहेको छ, त्यति बेलासम्म कन्टेन्टको भोल्युम एकदम धेरै बढाऊ। अनि तिम्रो प्लेटफर्म अनुसार इन्स्टाग्राम हो भने इन्स्टाग्राममा के के गर्न सकिएला त, टिप्स एन्ड ट्रिक्सहरू युट्युबमा टन्नै भिडियोजहरू छ, how to grow Instagram account भनेर सर्च गऱ्यो भने भेटिहालिन्छ होइन।
छ।
अब ल इन्स्टाग्रामको केसमा के हुनसक्छ भने म धेरै इन्स्टाग्राममा इन्भल्भ भएको भएर सकेसम्म धेरै कन्टेन्टहरू पोस्ट गर्ने। सुरुमा त थाहा छैन नि त तिम्रो ग्रोथको अडियन्स कुन हुनसक्छ, कुन लेभलमा जान सक्छ, अडियन्स कति छ भन्ने कुरा केही थाहा हुँदैन। त्यही भएर फर्स्टमा चाहिँ सकेसम्म धेरै कन्टेन्ट पुस गर भन्छु म इन्स्टाग्राममा है। जुनसुकै प्लेटफर्ममा पनि कन्टेन्ट धेरै पुस गर सबैभन्दा पहिला, अनि त्यस पछाडि थाहा हुँदै जान्छ, त्यही अनुसारको इन्साइट्स हेर्दै जाऊ, त्यही अनुसारको एनालिटिक्स हेर्दै जाऊ, तिम्रो कस्तो टाइपको अडियन्स आइरहेछ, कुन एज ग्रुपको अडियन्सले हेरिरहेछ, तिम्रो कुन पोस्टमा चाहिँ बढी इन्टरेक्सन भइरहेको छ हुन्छ नि, त्यस्तै टाइपको कन्टेन्टहरूमा फोकस गर बढी।
ओके।
अनि इभेन्चुअली बिस्तारै ग्रो त हुँदै त गइ नै हाल्छ। सबभन्दा पहिला get started and get going भन्छु है म चाहिँ।
ओके। सो एउटा कुनै एउटा एकदम त्यो गुरु मन्त्र जस्तो यो चाहिँ युज गर्नै पर्छ टाइपको केही छ त इन्स्टाग्रामको लागि?
ओके, इन्स्टाग्राम गुरु मन्त्र भनेर चाहिँ ठ्याक्क के भनौँ होइन, फर्स्टमा तिमी स्टार्ट गरेर हो भने कन्टेन्ट धेरै पब्लिस गर सकेसम्म धेरै। के गर्दा एकदम बेस्ट हुन्छ भने सकेसम्म धेरै कन्टेन्ट पब्लिस गर्ने, अनि तिमीले कुन निसमा कन्टेन्ट बनाएर हो नि त त्यही निसको अरू अरू अकाउन्टहरू पनि हुनसक्छ नि त इन्स्टाग्राममा होइन। त्यो खतरा फेमस भएको पेजेसहरूबाट अथवा इन्फ्लुएन्सर्सहरूबाट तिमी इन्सपायर भौ, अनि उनीहरूले के के गरिरहेछ सिक, अनि त्यही तिम्रो कुरामा लिएर आएर इम्प्लिमेन्ट गर। अझै सानसानो छ तिम्रो जस्तै भर्खर स्टार्टिङ गरिरहेको इन्फ्लुएन्सर पेजेसहरू छ, त्यही अनुसारको छ, त्यही अनुसारको ग्रुप बनाऊ। त्यही अनुसारको ग्रुप बनाएपछि तिमीहरूको एकअर्काको पोस्टहरूमा कमेन्ट गर्ने, इन्टरेक्सन बढाउने गर होइन। अनि त्यसले गर्दाखेरि एउटा कम्युनिटी क्रिएट हुन्छ। अनि एउटा कम्युनिटी क्रिएट भएपछि कस्तो हुन्छ भने इन्स्टाग्राममा let suppose तिमीहरूको कम्युनिटीमा 5 जनाको मेम्बर छ भने अफिसियल्ली कम्युनिटी बनाउनु पर्दैन, त्यो अनअफिसियली आफै हुन्छ, किनभने हामी जोसँग इन्टरेक्सन गरेका छौँ क्लोज ग्रुपमा उनीहरूसँग होइन। 5 जना जति छ भने हामीले नयाँ फोटो पोस्ट गर्ने बित्तिकै ल हाम्रो अरू कोही नभने हाम्रो त्यो 5 जना साथीले त कमेन्ट गरिदिन्छ नि त फर्स्टमा। त्यो भएपछि के हुँदै जान्छ बिस्तारै त्यो 5 जनाले कमेन्ट गरिदिएपछि हाम्रो बिस्तारै बिस्तारै अब उनीहरूको फलोवर्समा अथवा उनीहरूको स्टोरीमा हाम्रो कन्टेन्ट सेयर गरिदिन्छन्, हाम्रो फोटो सेयर गरिदिन्छन् होइन। त्यसले गर्दाखेरि उनीहरूको अडियन्स हाम्रोमा आइरहेको हुन्छ, मेरो अडियन्स उनीहरूकोमा गइरहेको हुन्छ। Social media is लाइक it's अब के अरे यो भनेको चाहिँ कोलाबोरेसनको हुन्छ नि, कोलाबोरेसन गरेर अगाडि बढ्ने कुरा हो क्या सोसियल मिडिया। सकेसम्म धेरै कोलाबोरेसन गर, म एक्लै गर्छु भनेर कम्पिटिसनमा नजाऊ। Who is your big, अब यो बिगेस्ट इनिमी भन्न त रङ साउन्ड गर्ला होइन, तर who is your biggest competitor छ नि, उहीसँग कोलाबोरेट गरिदिने हो क्या। That is the best thing. त्यही हो, एउटा ग्रुप कम्युनिटी क्रिएट गर्ने, ग्रुप क्रिएट गर्ने, अनि त्यही अनुसार एकअर्कालाई सपोर्ट गर्ने, आफ्नो इन्भाइरोमेन्ट के आफ्नो सराउन्डिङ वरिपरि कसरी पर्फर्म गरिरहेको छ पेजेसहरू। सबभन्दा मेन कुरा भनेको तिमीले कन्टेन्ट सकेसम्म धेरै पब्लिस गर्नु पर्यो, अनि आफ्नो फ्यानहरू अथवा तिम्रो फोटोजहरूमा स्टोरिजहरूमा इन्टरेक्सन गर्ने मान्छेहरूसँग बढी इन्टरेक्ट हुनु पर्यो। अनि नयाँ जुनसुकै प्लेटफर्मले पनि नयाँ फिचर लन्च गरिरहेको हुन्छ नि त सर्टेन सर्टेन टाइममा, हो त्यो नयाँ लन्च भएको फिचर लन्च हुने बित्तिकै त्यो नयाँ फिचर्सहरू ट्राई गर्दै गर्नु पर्यो होइन। अनि अब मैले एउटा कुरा चाहिँ के भन्ने गरेको छु भने सोसियल मिडियाहरूमा लभ the platform क्या, लभ your platform होइन, and they will return you favour भन्छु क्या म चाहिँ। तिमीले इन्स्टाग्राममा खतरा हुनु छ भने इन्स्टाग्राममा जति सक्दो धेरै माया गर। कसरी माया गर? इन्स्टाग्रामले के मन पराउँछ, कन्टेन्ट जुनसुकै प्लेटफर्म सोसियल मिडिया सकेसम्म धेरै तिमी त्यो प्लेटफर्ममा इन्भल्भ भइराख्यौ, त्यसमै इन्टरेक्ट गरिराख्यौ, उनीहरूको प्लेटफर्म धेरै चलायो भने तिनीहरूले पनि तिमीलाई माया गर्छ नि त। हो त्यही भएर सकेसम्म धेरै कन्टेन्ट प्रड्युस गर्ने भने, मैले इन्गेज हुने भने स्टोरिजहरूको अहिले त लगभग सबै प्लेटफर्ममा स्टोरिज छ होइन, स्टोरिजहरूको भरपुर फाइदा उठाउने। You have to show your real avatar भनौँ न, तिमी जस्तो छौ त्यस्तै नै पोर्ट्रे गर्ने हो क्या। त्यही भएर you have to be natural अनि इन्जोय the process, अनि के अरे कोलाबोरेसन कोलाबोरेसन कोलाबोरेसन, त्यही नै हो सोसियल मिडियामा सक्सेसफुल हुने गुरु मन्त्र भनौँ न, तिमीले अघि भने जस्तै।
त्यही हो। सो नेक्स्ट टपिक भनेको चाहिँ हाम्रो अर्ग्यानिक रिच र पेड प्रमोसनको बारेमा छलफल गरौँ होइन। सो अहिलेको केसमा हेर्दाखेरि चाहिँ पेड प्रमोसन चाहिँ अलिकति बढी प्रायोरिटी भइरहेको छ है। अर्ग्यानिक रिच खासै राम्रो छैन इन्स्टाग्राममा, युट्युबमा। त्यो सो के भन्छु, अर्ग्यानिक रिच बढाउन के गर्नुपर्छ र पेड प्रमोसन गर्दा इम्पोर्टेन्ट छ कि छैन, गर्दाखेरि कतिको गर्दा ठिक होला, कति रिच गर्नलाई, what do you think?
यो केस कस्तो हो भने अब हामी सोसियल मिडिया प्लेटफर्म्सहरू त फ्रीमा युज गरिरहेछौँ नि त सबै, उनीहरूले पनि त पैसा कमाउनु पर्यो नि। त्यही भएर के गर्छ भने तिनीहरूले हाम्रो अर्ग्यानिक रिच हुन्छ नि त्यो घटाइदिन्छ क्या, ड्रप गरिदिन्छ। अहिले हाम्रो फेसबुकमा लगभग लगभग कति 4 to 5% मात्रै अर्ग्यानिक रिच पुग्छ क्या हामीले फोटो। हाम्रो यदि मेरो अकाउन्टमा लेटर सपोज 1000जना फलोवर्स छ भने अब कस्तो हुन्छ भने मैले एउटा फोटो पोस्ट गरेँ भने मेरो 1000जना बाटोमा पुग्दैन क्या, आफ्नै मलाई फलो गर्ने फलोवर्सको केसमा त त्यस्तो छ भने झन् यो फिल्डमा गएर ग्लोबल जानलाई त कस्तो कम्पिटिसन होला भन न।
पुग्दैन। त्यही त।
त्यही त, अब मैले मेरो 1000जना फलोवर्सकोमा फोटो हाल्दा त जम्मा 4 to 5% मान्छेलाई मात्रै अर्ग्यानिकली रिच हुन्छ भने अब यो अर्ग्यानिक रिच बढाउनलाई अघि मैले भनेको जस्तै हाम्रो अब त्यहाँ तरिका छैन भन्न त मिल्दैन होइन, तर 100% तरिका त हुँदैन, तर त्यहाँ ह्याकहरू युज गर्न सकिन्छ। अब कस्तो डाइरेक्ट ह्याक भनेर थर्ड पार्टी ह्याकिङ प्लेटफर्म यस्तो यस्तो युज गर्ने भने होइन कि सोसियल मिडियाकै टुल्सहरू चलाएर अघि मैले नयाँ फिचर्स आउने बित्तिकै ट्राई गरिहाल्ने भनेको थिएँ नि, त्यसले के हुन्छ भने फेसबुकले कुनै पनि नयाँ फिचर्स फर्स्टमा लन्च गरिरहेको छ भने बेसिकली यो टेस्टिङ फेजमा हुन्छ। अनि टेस्टिङ फेजमा तिमीले त्यो फिल्टर युज गरिहाल्यौ भने स्टोरीमा रिच कति धेरै पुग्छ नि त तिम्रो। अस्ति यो सपोर्ट स्मल बिजनेस आएको थियो नि होइन, त्यति बेला मैले अब मेरो अकाउन्टबाट पर्सनल अकाउन्टकै एउटा स्टोरीमा चाहिँ मेरो रेगुलर स्टफ्सहरू सेयर गरिरहेको थिएँ भने अर्को स्टोरीमा सपोर्ट स्मल बिजनेस भन्ने त्यो स्टिकर युज गरेर के स्टोरी हालेको थिएँ होइन। मेरो अगाडिको स्टोरीमा जम्मा 100 भ्युज पुग्या हुँदाखेरि त्यसमा 275 भ्युज पुगिसकेको थियो क्या सपोर्ट स्मल बिजनेसमा। त्यही भएर अर्ग्यानिकली ग्रो गराउनको लागि त्यही अघि मैले भने जस्तो एउटा कोलाबोरेसन इम्पोर्टेन्ट हो होइन, कोलाबोरेट गर्ने अरू अरूसँग, आफ्नै सिमिलर के त्यही टेरिटोरीको मान्छेहरूसँग, त्यही निचको मान्छेहरूसँग कोलाबोरेसन गर्ने। कोलाबोरेसन गऱ्यो भने उनीहरूको अडियन्सले हाम्रो अडियन्स हाम्रो कन्टेन्ट हेर्छ, हाम्रो अडियन्सले उनीहरूको कन्टेन्ट हेर्छ, सबैजनालाई म्युचुअल बेनिफिट हुन्छ है। अनि यो त्यही नै हो, कोलाबोरेसन नै हो अर्ग्यानिकली रिच गर्ने मेन कुरा, अनि इन्गेज गर्ने आफ्नो अडियन्सहरूसँग, त्यही नै हो मेन।
यो तिमीलाई यो ह्यासट्यागको बारेमा चाहिँ के छ तिम्रो धारणा इन्स्टाग्राममा?
ह्यासट्यागको बारेमा चाहिँ म के भन्छु, मैले ठ्याक्कै यो कनेक्ट गर्न लागिरहेको थिएँ पेड प्रमोसनमा होइन।
ह्यासट्याग ठिकै छ, अर्ग्यानिकल्ली ग्रो गराउने हो, एकदम सानो के अरे सर्कलमा मात्रै त्यो आर्टिकल प्ले गराउने हो भने ह्यासट्यागले रोल्स चाहिँ अलिअलि खेल्छ होइन, एक त्यही 4-5%। मेरो केसमा चाहिँ म चाहिँ ह्यासट्याग एन्टी ह्यासट्याग टाइपको मान्छे हो क्या। म किन एन्टी ह्यासट्याग भन्छु भने अहिले सोसियल मिडियाहरू सबै बटले अप्टिमाइज भएको छ होइन, बट युज गर्छन् सबै हरेक अकाउन्टमा। तिमीले ह्यासट्याग युज गर्नु भनेको 99.99% भनेको तिम्रो त्यो अकाउन्टको फोटो लाइक गर्ने भनेको बटले हो, अनि फलो गर्ने भनेको पनि बटले हो। अब त्यसबाट त तिमीलाई के भ्यालु आउँछ भन त?
केही भ्यालु नै आउँदैन, रिच गरेर पनि कामै छैन।
नेपालमा, तिमी नेपालको मार्केटमा छौ, नेपालमा कुनै ह्यासट्याग युज गरिरहेछौ भने तिम्रो बाहिरको बटले इन्टरनेसनल अकाउन्ट जस्तो देखिन्छ, बटले त्यसले फलो गरेर त्यसले तिमीलाई फलो गर्यो भने के बेनिफिट भयो त? बेनिफिट भएन नि त। जस्ट घोस्ट अकाउन्ट मात्रै भयो क्या तिम्रो अकाउन्ट, तिम्रो अकाउन्टको लागि। नेपालको केसमा अलि यो अस्तिसम्म पेड मार्केटिङ गर्दा त ठिकै थियो, तर पेड गभर्मेन्टले पेडमा अलि रेस्ट्रिक्सन लगाइदिएपछि चाहिँ अलिकति गाह्रो भएको छ। म ह्यासट्याग युज गर्नुभन्दा बरु तिम्रो $1 भनेको ल नियर अराउन्ड गरौँ 100 रुपिस 110 रुपिस हुन्छ होइन नेपाल कन्टेक्समा। तिमीले त्यो ह्यासट्याग सर्च गर्न पनि त कति धेरै मेहनत गर्नुपर्छ नि त, जे पाइ त्यो ह्यासट्याग युज गरेर त हुँदैन नि त। ह्यासट्यागमा के अरे मेहनत खर्च गर्नुभन्दा तिमीले 100 रुपियाँ पेड प्रमोसनमा खर्च गरिदियो भने ह्यासट्यागबाट तिम्रो पुग्ने रिच भनेको जम्मा के अरे म्याक्सिमम् भयो भने 50 जना हुन सक्ला तिम्रो अडियन्स हेरेर होइन, तिम्रो रेसियो भन्न खोजेको है मैले 50% रेसियो।
त्यो पनि हुँदैन, त्यो पनि ह्यासट्याग राम्रो युज गऱ्यो भने
त्यही त, बरु त्योभन्दा 100 रुपियाँको पेड प्रमोसन तिमीले नै पेड प्रमोसन गरेको थियो पहिला, तिमी आफै भन न कति हुन्छ डिफ्रेन्स भन न। पेड प्रमोसनले 100 रुपियाँले नै तिम्रो के अरे 1600 रिच पुगिदिन्छ हो क्या भनेपछि।
धेरै। अनि त्यस पछाडि यस्तो हुन्छ, कसैले त्यो फिल्डमा कसैले राम्रै लागिहाल्यो भने उनीहरू कनेक्टेड भइरहेको छ क्या, त्यो भने एउटा लोयल फ्यान बेस पनि जेनेरेट गर्नु पनि हो क्या। त्यही भएर चाहिँ अनि तिमीले एकचोटि भनेको थियौ नि मलाई यो यति यति पैसाको प्रमोट गरिराख ग्रोथ हुन्छ यति भनेर, त्यो चाहिँ यो पेड प्रमोसनको कुरा जोड्दाखेरि त्यो कुरा चाहिँ डिस्कस गर्नु।
एक्ज्याक्टली। हो, यस्तो हो। त्यो चाहिँ मैले कस्तो केसमा भनेको भने तिम्रो एड सपोज तिम्रो एड मैले तिमीलाई भर्खर भने 100 रुपियाँकै एड प्रमोट गरिरहेछौ तिमीले भने पनि तिम्रो रिच त 1500 जना पिपुल मान्छेमा रिच भइरहेको हुन्छ नि त, तिमीले त इन्साइट्स गरेर हेर्न सक्छौ नि त। तर तिम्रो फलोवर्स कतिजना आइरहेको हुन्छ त? फलोवर्सको रेसियो त फलोवर्स त कन्भर्ट भइरहेको हुँदैन नि त पेजमा। अस्ति रिसेन्टली एउटा एड क्याम्पेन टेस्ट गरेको थिएँ होइन, त्यसमा चाहिँ हाम्रो यो कस्ट पर एक्विजिसन भन्ने कस्ट पर एक्विजिसन मैले फलोवर्समा गरेको थिएँ। त्यो भनेको एराउन्ड लाइक एकजना फलोवर्स हाम्रो अकाउन्टमा हामीलाई फलो गर्नको लागि हामीले ल अराउन्ड लाइक 12 रुपियाँ जति खर्च गर्नुपर्ने रहेछ क्या। मैले स्टोरीमा पनि सेयर गरेको थिएँ नि यो कुरा इन्साइट सहित। हो, त्यही भएर अब मैले भनेपछि त्यहाँ कस्तो कति छ कस्ट भन न, एकजना रियल अर्ग्यानिक फलोवर्स, अर्ग्यानिक नभनौँ जेन्युन फलोवर्स हाम्रो अकाउन्टमा ल्याउनलाई त एकजना फलोवर्स बराबर 12 रुपियाँ इन्भेस्ट भइरहेछ नि त हाम्रो सोसियल मिडियामा। हो, अब मैले चाहिँ तिमीलाई रेगुलरली $1को किन अस्ति नै भन्दाखेरि मैले कम्तीमा पनि सोसियल मिडियामा हामीले बुस्ट गर्ने अमाउन्ट भनेको $1 मिनिमम चाहिँ गर्नै पर्छ एक दिनको होइन, त्यो उनीहरूको रुल्स नै छ, क्राइटेरिया नै छ। मैले $1 किन गरिराख भन्यो भने तिमीलाई तिम्रो त 1500 जना जसले तिमीलाई तिम्रो एडहरू त्यस्तो हेरिरहेको हुन्छ नि, अनि प्लस तिम्रो आफ्नै फलोवर्सलाई पनि तिम्रो पेजमा 10,000 जना फलोवर्स छ भने अघि मैले भने चाहिँ 5-6% मान्छेलाई मात्रै त्यो तिमीले नयाँ पोस्ट गर्यो भने रिच पुगिरहेको हुन्छ क्या। अरू मान्छे नि त ग्र्याब गर्नु पऱ्यो नि, तिम्रो 10,000 मान्छे त 10,000 जना हो नि त। तिम्रो यदि सपोज फर्स्टको 2,000 जनालाई मात्रै त्यो पोस्ट हेरिरहेको छ भने नेक्स्ट 8,000 जनामा हुनसक्छ नि त तिम्रो त्यो प्रोडक्ट पर्चेस गर्ने मान्छे। त्यही भएर मैले त्यो पनि उनीहरूलाई पनि रिच पुगोस् भनेर मैले तिमीलाई रेगुलर रूपमा थोरै एमाउन्ट एकदम मिनिमम अमाउन्टको बुस्ट गरिराख भनेर सजेसन दिएको हो। किनभने तिम्रो त एज अ ब्रान्ड इस्टाब्लिस गर्ने हो नि त, लङ टर्म जाने प्लान हो नि त, सर्ट टर्ममा मात्रै सेटल हुने प्लान होइन नि त। त्यही मान्छेले रेगुलर रूपमा योलो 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 भनेर सुनिराख्यो भने उनीहरूको दिमागमा त जुत्ता किन्नु पऱ्यो भने बित्तिकै योलोको नाम त फर्स्टचोटि दिमागमा आउँछ आउँछ नि त। त्यो हो क्या, त्यो इम्प्याक्ट होस् भनेर मैले त्यो सजेसन दिएको खासमा।
त्यो पनि एउटा त मैले अस्ति भने जस्तै your product is the best marketing हुन्छ। हामीले आफ्नो प्रोडक्टमा चाहिँ ध्यान पनि दिनुपर्छ है, जस्तो मार्केटिङै मात्र गरेको गरे गरे आफ्नो प्रोडक्टमा चाहिँ यादै नगर्ने होइन। पहिला सुरु आफ्नो प्रोडक्ट कस्तो हो, मार्केटमा कतिको कम्पिटिसन छ होइन, तिनीहरूभन्दा अगाडि आफ्नो प्रोडक्ट कसरी हुन्छ in terms of price quality होइन, त्यो कुरा सबै डिपेन्ड पनि गर्छ। मार्केटिङै मात्र गर्दा पनि हुँदैन जस्तो लाग्छ मलाई।
हुँदैन, मार्केटिङ त एउटा तिमीलाई सपोर्टिङ टुल्स मात्रै हो, प्राइमरी फोकस त तिम्रो प्रोडक्टमा गर्नुपर्छ तिमीले।
त्यो कुरा चाहिँ अब हामीले ध्यान दिइरहेको हुँदैन है खासमा, कि मार्केटिङ मात्र गरेर मात्रै सेल्स हुन्छ भन्ने सोचाइ छ नि त।
अब तिम्रो
झन् अब हाम्रो इनकेस नेपालमा चाहिँ पेड प्रमोसन गर अनि बिजनेस चलिहाल्छ भन्ने छ।
फेरि अनि फेरि नेपालको केसमा कस्तो छ भने कति धेरै मान्छेहरूले पेड प्रमोसन मार्केटिङ भनेको बुझेकै छैन क्या, फन्डामेन्टल्स पनि थाहा छैन मार्केटिङको, तर उनीहरूले बुस्ट गरिदिनु मात्रै मार्केटिङ हो भनिरहेछन् क्या।
तर अब अहिले चाहिँ
तिम्रै केसमा हेर त, बुस्ट गर्नु मात्रै मार्केटिङ भइरहेको छ त?
छैन।
हो।
मैले त अब जस्तो प्रोडक्ट लन्च गर्दाखेरि, जस्तो प्रोडक्ट प्रमोसन गर्दाखेरि अब त्यो फोटो प्रमोट गर्ने होइन कि अब के एउटा स्टोरी बनाएर, राम्रो भिडियो कन्सेप्ट ल्याएर अनि एउटा ब्रान्ड भ्यालु दिएर अनि त्यसरी चाहिँ अब प्रमोट गर्नुपर्छ। अब अहिले अब चाहिँ त्यो पहिला मैले गर्थेँ, म अहिले पनि गर्थेँ, प्रोडक्ट मात्रै राखेर बुस्ट गरेर, तर त्यसले चाहिँ एउटा ब्रान्ड भ्यालु चाहिँ केही पनि दिएको हुँदैन। जस्ट मान्छेले मन पराएर हेर्दै बित्तिकै मन पराएर किन्यो भने बिर्सिहाल्छ क्या। त्यस्तो चाहिँ नहोस् क्या, एउटा लोयल कस्टमर जेनेरेट गर्दै एउटा ठुलो हुन्छ नि कम कस्टमर बेस बनाउँदै गयो भने त अन्त पछि फ्युचर पनि राम्रो हुन्छ नि त। त्यही भएर त्यो कुरा ध्यान दिनु।
त्यही हो, मैले फर्स्टमा सुरुमा भनेको थिएँ नि, मान्छेहरू इमोसनल्ली अट्याच हुन्छ अनि स्टोरीसँग बढी अट्याच हुन्छ भनेर। त्यही नै हो क्या, तिमीले स्टोरी क्रिएट गरिरहेछौ नि त यहाँ। त्यही नै हो।
अब यो हाम्रो इन्फ्लुएन्सरको टपिक चाहिँ सक्यो होइन। अब अलिकति इन्फ्लुएन्सर मार्केटिङमा कुरा त भएको छ, तर अलिकति अलिक बढी डिटेलमा कुरा डिस्कस गर्ने। सो एकदम सिम्पल समरीमा भन्नुपर्दा चाहिँ what is influencer marketing and how it is done, त्यो कुरालाई हल्का अलिकति समराइज गरौँ नि त। पहिला सुरु what is influencer marketing होइन, अनि त्यसमा how it is done भनेर, किनभने यो एक किसिमको नयाँ कुरा पनि हो नि त, कसरी गर्ने, ल गर्नु त पऱ्यो इन्फ्लुएन्सर मार्केटिङ भन्नु त, तर कसरी जाने, प्रोसेसमा कसरी जाने होइन, कसरी नेटवर्किङ पनि हुनु पऱ्यो। अनि सिधै एउटा मान्छेलाई मेरो ल प्रोडक्ट के अरे ऊ गर्दै मार्केटिङ गर्दै भनेर त भएन नि त, एउटा प्रोसेस त हुन्छ नि त। अनि त्यस्तो कुरा चाहिँ what do think about?
Okay, influencer मार्केटिङको case चाहिँ कस्तो छ भने हामीले what is influencer marketing भनेर त इन्फ्लुएन्सर्सहरू भने को हो त अघि भनिहाल्यौँ होइन। अब इन्फ्लुएन्सर मार्केटिङ भनेको चाहिँ उनीहरूको थ्रुबाट हाम्रो प्रोडक्ट च्यानलिङ गर्ने हो होइन। अब उनीहरू के हुनसक्छ, युट्युब इन्फ्लुएन्सर्स हुनसक्छ, इन्स्टाग्राम इन्फ्लुएन्सर्स हुनसक्छ होइन, अरू अरू प्लेटफर्महरू पनि छ, टिकटकमा टिकटक इन्फ्लुएन्सर्स हुनसक्छ। हो, सबैभन्दा पहिला हाम्रो प्रोडक्ट कस्तो छ र हाम्रो प्रोडक्ट युज गर्ने एज ग्रुप को भन्ने कुरा हामीले डिटरमाइन गर्न जरुरी छ होइन। हाम्रो audience, targeted audience, targeted age group को हो भन्ने जान्न जरुरी छ। अनि त्यही अनुसारको हाम्रो त्यस्तो टाइपको कन्टेन्ट कुन चाहिँ इन्फ्लुएन्सरले सेयर गरिरहेको छ त्यो जान्न जरुरत छ होइन। त्यो जानिसकेपछि त अनि इन्फ्लुएन्सरले त नर्मल्ली मार्केटिङको कन्सेप्ट बुझिरहेको हुन्छ। उनीहरूलाई रिच आउट गर्ने भनेको उनीहरूको बिजनेस मेल प्रायः प्रायः सबैजना इन्फ्लुएन्सर्सहरूको बायोमा नै भइरहेकै हुन्छ होइन। अब त्यही अनुसार उनीहरूसँग कन्ट्याक्ट गर्ने अनि आफ्नो प्रोडक्ट कसरी पोर्ट्रे गर्ने भनेर डिलिङ गर्ने हो। त्यति नै हो बेसिक कन्सेप्ट हामीले बुझ्नुपर्ने। फर्स्ट is भनेको चाहिँ who is our right influencer भनेर चाहिँ आइडेन्टिफाई गर्न जरुरत छ। जो जो पनि इन्फ्लुएन्सर्सलाई प्रोडक्ट प्रमोट गर्न दिएर हुँदैन।
सो अब नेक्स्ट भनेको चाहिँ what is the scope of influencer marketing होइन, र आफ्टर यो कोभिड-19मा चाहिँ अझै यो चाहिँ कसरी पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ यो कुराले भन्ने कुरा डिस्कस गरौँ।
ओके, त्यो यो इन्फ्लुएन्सर मार्केटिङको केसमा चाहिँ आफ्टर कोभिड होइन बिफोर कोभिडले के एफेक्ट गर्छ जस्तो मलाई लाग्दैन होइन।
होइन, म चाहिँ नेपालको सिनारीमा चाहिँ आफ्टर कोभिड-19ले चाहिँ अलिकति बढी पोजिटिभ साइड आउँछ जस्तो लाग्छ होइन। किनभने मैले अघि पनि भनेँ, यो जुन चाहिँ अब प्रमोट नेपाली ब्रान्ड भनेर होइन भनिरहेछ भनेपछि अब फ्युचरमा पनि अब नेपाली अहिले जति छ त्योभन्दा अझै बढ्ने छ नि त, चान्स आइछ नि त नेपाली ब्रान्डहरू प्रमोट गर्ने। त्यसले गर्दा चाहिँ अब इन्फ्लुएन्सर मार्केटिङको चाहिँ पोजिटिभ छ जस्तो लाग्छ डिमान्ड पनि होइन।
यो मार्केट डिमान्ड त एकदमै पोजिटिभ छ होइन। अर्को के कुराले पनि हेल्प गर्छ अझ हामीलाई भने हाम्रो एनआरबीको अघि भनेको रुल जस्तै हाम्रो के अरे पेड प्रमोसन गर्नलाई हामीलाई प्रब्लम क्रिएट भइरहेछ नि त। त्यसले गर्दाखेरि हामी इन्फ्लुएन्सर मार्केटिङ थ्रुबाट च्यानलिङ गर्नुपर्ने नेसेसरी पनि छ अर्को कुरा। अनि अर्को कुरा भनेको हाम्रो यो कोभिडको यो 2-3 महिना घर बसेर मैले यति धेरैजना नयाँ इन्फ्लुएन्सर्सहरू जन्मिरहेको देखिरहेको छु होइन। अब उनीहरूले त्यसलाई कतिको मोनिटाइज गर्न सक्छ, कतिको क्यापिटलाइज गर्न सक्छ, कसरी के अरे फर्मल रूपमा बिजनेसमा लान सक्छ भन्ने कुरा चाहिँ इन्फ्लुएन्सर्सहरूमा नै डिपेन्डेन्ट हुने कुरा हो यो चाहिँ होइन।
अब इन्फ्लुएन्सर्सहरूले पनि यो कुरा जान्न जरुरी छ क्या, किनभने अब म त क्लोजली तिन चारजना इन्फ्लुएन्सर्सहरूसँग काम पनि गरिरहेको छु नि त। उनीहरूलाई के थाहा हुन्छ, उनीहरूलाई आफ्नो पार्टको काम थाहा हुन्छ क्या, कसरी कन्टेन्ट क्रिएट गर्ने, आफूलाई मन राम्रो कन्टेन्ट क्रिएट गर्ने भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ होइन। तर त्यसलाई बिजनेस भ्युजबाट, बिजनेस पर्सपेक्टिभबाट कसरी मार्केटमा उतार्ने भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन क्या। त्यही भएर इन्फ्लुएन्सर्सहरूले पनि के जान्न जरुरत छ भने उनीहरूलाई सबै कुरा थाहा छ हुन्छ नि, त्यो तरिकाले सोच्नु एकदम गलत हो। इन्फ्लुएन्सर म्यानेजमेन्ट कम्पनीहरू हुन्छ होइन, किन इन्फ्लुएन्सर्स म्यानेजमेन्ट कम्पनीहरू हुन्छ त? किनभने उनीहरूलाई त्यो इन्फ्लुएन्सर्सको ब्रान्ड भ्यालु थाहा हुन्छ, उनीहरूले उनीहरूलाई बिजनेससँग कनेक्ट गराउन सक्छन् क्या, त्यो भनेको बिजनेस भ्यालु थाहा हुन्छ। त्यही भएर अब यो इन्फ्लुएन्सर्स यो भने अघि मैले भनेको जस्तै हामी एउटा कम्युनिटी क्रिएट गर्नुपर्छ इन्फ्लुएन्सर्सको, इन्फ्लुएन्सर्स म्यानेजमेन्टको, अनि तिम्रो हाम्रो जस्तै बिजनेसेसहरूको हुन्छ नि, एउटा पुल क्रिएट गर्नुपर्छ। अनि त्यस पछाडि अनि सबैजनालाई सजिलो हुने गरी अनि हामी मार्केटमा लन्च गर्नुपर्छ। अनि आयो तिम्रो क्वेसन्स, इन्फ्लुएन्सर मार्केटिङले कसरी एफेक्ट गर्छ भन्ने कुरा थियो नि। अब अपर्च्युनिटी कस्तो हुनसक्छ? अब मैले भने जस्तै धेरै चाहिँ नयाँ इन्फ्लुएन्सर्सहरू जन्मिने कन्डिसनमा छ, मैले हेरिरहेको छु, क्लोजली वाच पनि गरिरहेको छु। म्यासिभमा नयाँ टिकटक, बेसिकली टिकटकर्सहरूकै भनौँ न, अहिले फलोवर्सहरू बढिरहेको छ। They might be the नयाँ इन्फ्लुएन्सर्सहरू होइन मार्केटमा हो।
हो।
अब त्यही नै नयाँ इन्फ्लुएन्सर्सहरू क्रिएट भइरहेको छ, उनीहरूले आफ्नो बिजनेस प्रपोजिसन, बिजनेस भ्यालु बुझ्नु जरुरी छ। प्लस बिजनेसेसहरूलाई के भइरहेछ, पेड प्रमोसन गर्न पाइरहेको छैन भनेपछि, पेड प्रमोसन गर्न पाइरहेको छैन भनेपछि इन्फ्लुएन्सर मार्केटिङबाट जान अर्को अर्को बेनिफिट छ। अघि मैले भनेको जस्तै इन्फ्लुएन्सर मार्केटिङ थ्रुबाट गयो भने एउटा ब्रान्डको स्टोरी छुट्टै हुन्छ, ब्रान्ड भ्यालुमा छुट्टै एफेक्ट पर्छ होइन।
एक्ज्याक्टली, मोस्ट इम्पोर्टेन्ट चाहिँ त्यही हो, ब्रान्ड भ्यालुमा धेरै एफेक्ट गर्छ क्या।
अनि तिम्रो अनि मेन कुरा भनेको मान्छेले तिम्रो ब्रान्ड ट्रस्ट गर्ने भन्दा पनि पहिला मान्छे ट्रस्ट गर्ने हो नि त, मान्छेले मान्छेलाई ट्रस्ट गर्ने हो नि त। भनेपछि तिम्रो इन्फ्लुएन्सर्सलाई उसको फ्यानले कति ट्रस्ट गर्ने भयो त्यहाँ हेर न, त्यो कुरा मात्रै हेर न।
हो, एक्ज्याक्टली।
भनेपछि इन्फ्लुएन्सर त्यो अब 10,000 जनाले एउटा इन्फ्लुएन्सरलाई ट्रस्ट गरिरहेछ, त्यो इन्फ्लुएन्सरले तिम्रो ब्रान्डलाई पोर्ट्रे गरिदिरहेछ भनेपछि त्यहाँ कत्रो इफेक्ट पर्ने भइरहेछ हेर न आफै होइन। त्यसरी नै हामीले इभ्यालुएट गर्न सक्छौँ नि त।
हो,
अपर्च्युनिटी एकदम राम्रो छ ब्रो।
अपर्च्युनिटी पनि राम्रो छ र त्यसको युज पनि धेरै राम्रो छ है। गर्न जाने स्टार्ट गऱ्यो भने चाहिँ धेरै राम्रो छ।
राइट तरिकाले सोच्न चाहिँ जरुरत छ।
फ्युचर चाहिँ के छ त इन्फ्लुएन्सर या इन्फ्लुएन्सर मार्केटिङको भनेर डिस्कस गरौँ लास्टमा है। सो मैले चाहिँ के लेखेको भने what is the future of influencers in Nepal भनेर त्यो कुरालाई अब हामीले अलिअलि डिस्कस गरेको थियौँ। So what is the future, what you think? अब अझै डिमान्ड हुन्छ कि? किनभने अहिलेसम्म चाहिँ खासै युज चाहिँ भएको छैन। किनभने अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भने सेलिब्रेटीहरू नै इन्फ्लुएन्सर जस्तो छ कि, किनभने उनीहरूको म्यासिभ फलोवर पनि छ होइन। र त्यो हुन्छ नि त्यो एक्टिङ फिल्डबाट जस्तो नेपालमा एक्टर एक्ट्रेसहरू नै इन्फ्लुएन्सर जस्तो देखिन्छ कि अहिले। तर अब जुन चाहिँ सोसियल मिडियाबाट आएको होइन, अब अझै धेरै डिफ्रेन्ट प्लेटफर्मबाट आएको उनीहरूको लागि पनि अब फ्युचर त छ नि त। So what you think about it?
okay, तिमीलाई एउटा सबभन्दा मेन मलाई लाग्ने कुरा चाहिँ भन्छु, सेलिब्रेटी र इन्फ्लुएन्सरको चाहिँ एकदम ह्युज डिफरेन्स छ क्या। जुन यो मैले बेला बेलामा भनिरहेको हुन्छु नि त, यो चाहिँ मैले आफैले बनाएको डेफिनेसन हो होइन, डिफरेन्स बिट्विन पनि हो। के इन्फ्लुएन्सर्स क्रिएट्स the trend होइन, सेलिब्रेटी फलोज the trends हो क्या। यति भएपछि सिद्धियो क्या यसको एक्सप्लेनेसन। किनभने इन्फ्लुएन्सर भनेको त उसको सेलिब्रेटीको त अलरेडी एउटा जब फिक्स छ होइन, उसले त्यही फिक्स जबमा बसेर काम गर्ने हो।
सेलिब्रिटी भन्दा पनि सङ्घ सेलिब्रिटी त फेरि इन्फ्लुएन्सर र सेलिब्रिटी भन्नु सक्छ होइन, एक्टर एक्ट्रेस भन्छ।
होइन, हुन सक्छ, दुवैजना एउटै मान्छे हुन सक्छ होइन, तर मैले डिफरेन्स भनिदिएको क्या त्यहाँ। सबै सेलिब्रेटी are not influencers क्या, but all influencers are celebrity.
ल लास्ट एकदम इम्पोर्टेन्ट टपिक चाहिँ होइन, जस्तो अब इन्फ्लुएन्सर भयो किनभने उनीहरूसँग राम्रो एउटा लोयल फ्यान बेस छ, कस्टमर एउटा कन्ज्युमर पनि छ। उनीहरूले चाहिँ अब एज एन अन्टरप्रेनर भएर चाहिँ एउटा बिजनेस क्रिएट गर्ने सम्भावना धेरै छ नि त, गरी पनि रहेको छ नि त त्यसको। सो what do think अब influencers can be entrepreneur or not?
Obviously entrepreneur त यसमा कुनै रेस्ट्रिक्सनै छैन नि, को हुन सक्छ हुन सक्दैन भनेर। उनीहरू नयाँ ब्रान्ड पनि खोल्नु पर्दैन क्या, उनीहरूको त इन्फ्लुएन्सवाला हुन्छ नि, स्पोन्सरसिपवाला, हामीले जुन इन्फ्लुएन्सर मार्केटिङको कुरा गरिरहेछौँ त्यसले गर्दाखेरि नै they are a type of entrepreneur भइसक्यो क्या। त्यही नै हो, future is always bright for everything. कसरी तिमीले कसरी त्यसलाई पर्स्यु गर्छौ र कसरी पोर्ट्रे गर्छौ भन्ने कुराले मात्रै एफेक्ट गर्ने हो सबै कुरामा।
अब यस्तो छ नि त, बाहिर त धेरै धेरै चलेको कुरा हो यो होइन, धेरै भइरहेको छ। तर नेपालको केसमा चाहिँ अझै पनि स्टिल We are backward नि त यो कुरामा। तर अब फ्युचर चाहिँ ब्राइट छ कि छैन, अब कस्तो छ भन्ने कुरा नि त, किनभने स्टिल यो कुरा चाहिँ अझै धेरै टाइम लाग्छ नि त यो कुरा डेभलप हुन, मान्छेहरूलाई पस्नलाई। तर फ्युचर अब किनभने कतिले सोचेको होला नि, सोचिरहेको होला नि फ्युचर बनाउँछु म यो फिल्डमा भनेर, त्यो उनीहरूको लागि चाहिँ भन्नुपर्दा चाहिँ
फ्युचर is always bright के, भर्खरै भने जस्तो क्या, फ्युचर एकदम ब्राइट छ यसको कुरामा होइन। तिमीले राइट तरिकाले राइट अप्रोच लिएर तिमी इन्डस्ट्रीमा छिर्न मात्रै जरुरी छ। फर्स्ट थिङ भनेको get started and get going हो। बा अरू बिचमा आउने अब्सट्याकल्सहरू, प्रब्लम्सहरू तिमीले आफै फिगर आउट गर्दै जान्छौ, आफै सल्भ गर्दै जान्छौ, तिमी डे बाई डे आफै राम्रो हुँदै जान्छौ। यदि तिमी राम्रो हुँदै गएनौ भने त्यो तिमीलाई त्यो काम गर्न जरुरत के अरे मन छैन, जबरजस्ती मात्रै गर्न खोजिरहेछौ in the name of fame and everything, त्यस्तै त्यस्तै के कुराले मात्रै इन्सपायर भएर गइरहेछौ भन्ने कुरा बुझे हुन्छ।
त्यो कुरा पनि धेरै एफेक्ट गर्छ।
त्यही अघि तिमी you have to enjoy the process क्या, that's all. Problem आउँछ, काम हुँदैन, सोचे जस्तो ग्रो हुँदैन, you will तिमी त्यसमै रमाइरहेछौ भने त तिमीलाई अभियसली जसरी नै फिगर आउट हुन्छ हुन्छ क्या, तिमी डे बाई डे बेटर हुँदै जान्छौ जान्छौ क्या, त्यसमा कुनै दुई मतै छैन। अनि अर्को एकदम इन्फ्लुएन्सर मार्केटिङ त इन्फ्लुएन्सरले गर्ने मार्केटिङ हो होइन, त्यसमा हामीले बुझ्न केही जरुरत छैन क्या, इन्फ्लुएन्सरको बारेमा बुझ्न जरुरत छ क्या, इन्फ्लुएन्सर्सलाई बुझ्न जरुरत छ क्या मेन चाहिँ होइन।
ओके,
अब तिमीले डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्म पनि युज गर्न सक्छौ इन्फ्लुएन्सर अब एज अ यो तिमी इन्फ्लुएन्सर्स हुनलाई के अरे Sushil in Instagram should not be Sushil in TikTok क्या, तिमी दुइटा टोटल्ली डिफ्रेन्ट प्लेटफर्ममा टोटल्ली डिफ्रेन्ट मान्छे बन्न सक्छौ क्या, अडियन्स पनि टोटल्ली डिफ्रेन्ट ग्र्याब गर्न सक्छौ।
एक्ज्याक्टली। अडियन्स डिफ्रेन्ट नै हुन्छ सायद धेरै धेरै जस्तो। त्यो यस र प्लेटफर्म अनुसारको उनीहरूको युज पनि फरकै छ कि, सबैमा एउटै हुनु पनि हुँदैन। आफ्नो आफ्नो त्यो प्लेटफर्म अनुसारको डिफ्रेन्ट कन्टेन्ट दिनुपर्छ कि।
ओके, म तिमीलाई यसमा अझ एउटा कुरा एड गर्न चाहन्छु होइन, तिमीले नासाको पेज फलो गरेको छौ इन्स्टाग्राममा अथवा टिकटकमा जुनसुकै प्लेटफर्म, त्यो नासाले कस्तो दामी कन्टेन्ट सेयर गरिरहेको हुन्छ नि त।
छैन यार, छैन।
मैले एक्जाम्पल अस्ति केमा भने, अस्ति लाइभमा पनि भनेको थिएँ होला सायद होइन, नासाले यस्तो राम्रो कन्टेन्ट सेयर गरिरहेको छ, तर हामीलाई त्यो त्यस्तो टाइपको कन्टेन्टसँग सरोकारै छैन नि त। त्यही भएर people generally want what they want to live क्या, त्यो कुरा मात्रै मान्छेले थाहा पाउन के अरे त्यस्तो कुराहरूको बारेमा मात्रै हेर्न मजा लाग्छ क्या। अनि being you as a influencers होइन, human only follow what they want to live क्या, मैले भर्खर भने नि होइन, त्यस्तै हो। मान्छेलाई के कुरा गर्न मन लागिरहेछ अनि भित्रदेखि उसले त्यही कुरा मात्रै फलो गर्छ क्या। भनेपछि तिमीले उनीहरूको लाइफ पोर्ट्रेट गरिदिरहेछौ नि त, तिमी बिङ इन्फ्लुएन्सर, उनीहरूले सोचेको कुरा तिमीले उनीहरूको इमेजिनेसनमा तिमीले आफूलाई पुरा गरेछौ, तर उनीहरूको सेन्समा उनीहरूले पनि त्यो ड्रिम फुलफिल गरिरहेछन् कि।
हो, एक्ज्याक्टली।
तिमी हामी यो केसी नाइस्ट्याट्सहरूको ऱ्यान्डम न्युयोर्कको होटेलमा गएर ऊ होटेलको रुमको भिडियो बनाएर किन हेरेर बस्छौँ हामी भन न, त्यहाँ हामीले सिक्ने कुरा के हुन्छ, केही हुँदैन नि त।
त्यही त, त्यही त।
हामीलाई रमाइलो लाग्छ नि त, त्यो भनेको हाम्रो ड्रिम हो नि त, हामी त्यसमा लिभ गर्न चाहन्छौँ नि त होइन।
एक्ज्याक्टली।
उसलाई इन्फ्लुएन्सरलाई केसी नाइस्ट्याटलाई त्यस्तो टाइपको भिडियो बनाउन रमाइलो लाग्छ भनेपछि हामीलाई त्यो कन्ज्युम गर्न रमाइलो लाग्छ, त्यही हो क्या। यो brand is about bringing value क्या। त्यही भएर इन्फ्लुएन्सर्स हुनु मन छ भने एउटा एकदम राम्रो टिप्स दिन्छु म, तिमी जे गरिरहेछौ नि मेक it with passion, अनि पिपुल will love it. त्यही नै हो।
त्यही हो, मोस्ट इम्पोर्टेन्ट चाहिँ प्यासन नै हो, प्यासन ड्रिभन नै हुनुपर्छ होइन। सो हाम्रो आजको यो टपिक चाहिँ यहीँ एन्ड गर्नु पर्ला है। केही छ एकदम इम्पोर्टेन्ट भन्नुपर्ने?
मैले सबै भने जस्तो लाग्छ, केही छुट्याए जस्तो लाग्छ।
होइन होइन, केही छैन छुट्याएको।
पिपुल ट्रस्ट पिपुल होइन, अनि पिपुल डजन्ट ट्रस्ट ब्रान्ड्स। त्यही भएर इन्फ्लुएन्सर्स मार्केटिङको एकदमै ग्रेट फ्युचर छ फ्युचरमा होइन। त्यही भएर थिङ्क अबाउट that. यदि यो इन्डस्ट्रीमा जम्प इन हुने हो भने त्यही अनुसार प्लान एकोर्डिङली। अघि सुशीलले मेन क्वेसन त्यही सोधिरहेको थियो, फ्युचर कस्तो छ भने फ्युचर बबाल छ। त्यही नै हो मेरो अन्तिम वर्ड। अनि अझै एउटा कुरा Add गर्नु मन लाग्यो मलाई फेरि।
सो thank you है, thank you. बनाउनु।
There is यो इन्टरनेटको पनि एउटा ब्युटिफुल चिज छ क्या, there is beauty in internet क्या। किनभने every form of content is available नि त इन्टरटेनमेन्ट के अरे इन्टरनेटमा, अनि people choose what to watch क्या, अनि you have the power to create what you want क्या।
हो। ओके।
त्यही भएर जुनसुकै कन्टेन्टको पनि अडियन्स छ होइन। त्यही भएर तिमीलाई जे मन लाग्छ फेरि लास्टमा make it with passion, And people will love it.
छ। Okay, thanks for your beautiful advice, Kiran Pokharel है। सो आजको हाम्रो यो जुम मिटिङ सेसन यो एन्ड गरौँ। सो लास्टमा फेरि thank you and bye bye.
Thank you, bro. It was wonderful having के अरे being in your YouTube channel.
Yeah.
Follow me guys है। मेरो नि एउटा मार्केटिङ गरिहाल्नु पऱ्यो म।
म लिङ्कमा लिङ्क दिन्छु म तिम्रो।
कसैलाई सोसियल मिडिया यदि यो भिडियो लास्टसम्म कसैले हेरिरहेछ होइन भने सोसियल मिडिया मार्केटिङको बारेमा जान्न इन्ट्रेस्टेड छ भने मेरो च्यानलमा के अरे सोसियल मिडिया मार्केटिङ सिक्नलाई बेसिकदेखि फन्डामेन्टलदेखिको भिडियो छ होइन, सबै नेपालीमा छ।
भन।
You guys can go and watch.
हो, खतरा खतरा खतरा।
सुशीलले तल लिङ्क हालिदिन्छ।
ओके, अनि त्यसमा फ्युचरमा यस्तो हो, Influencer भइहाल्यो भने इन्फ्लुएन्सर म्यानेजमेन्ट पनि हुन्छ होइन?
वान अन वान कुरा गर्नु छ भने चाहिँ follow me in Instagram. इन्फ्लुएन्सर्स म्यानेजमेन्टतिर चाहिँ अलिक सोचेको छैन मैले होइन, इन्फ्लुएन्सर्सहरूलाई बिजनेस डेभलपमेन्टमा मात्रै हेल्प गरिरहेको छु गर्न चाहिँ अहिले सोचौँला।
सोच्नु परिहाल्यो नि त। तिमी इन्फ्लुएन्सरको फ्युचर छ भन्छु, एज ए अन्टरप्रेनर तिमीले अब त्यो कुरा पनि सोच्नु परिहाल्यो नि त,
ठिकै छ, अब अपर्च्युनिटी आयो भने ग्र्याब पनि गरौँला।
किनभने सबै कुरा लिङ्क छ नि त यसमा, डिजिटल मार्केटिङदेखि लिएर बिजनेस लिङ्कदेखि लिएर सबै कुरा छ। Think about it, किन छ।
त्यही हो, it's age of collaboration के bro, is age of collaboration. Influencer बन्नलाई आफ्नो इन्डस्ट्रीमा त्यहाँ कोलाबरेट गरेको छ, हामी बिजनेस रन गर्नलाई हामीले नि कोलाबरेसन गर्नुपर्छ।